हाम्रो अब चौतारीको 4 सुट नाप्ने कार्यक्रम चल्दैछ। यो हाम्रो मिस्त्री साहब थम्मनजी, नर्काजी भान्जा, बेलबहादुर भाइ, हेमबहादुर भाइ अनि धनकाजी भान्जा चल्दैछ। यता यो लम्बाइ चाहिँ 7 हात 7.5 हात भन्दा थोरै राखियो, अनि चौडाइ चाहिँ 6-5 हात राखिएछ। त्यही अनुसार बनाइएछ, बिजोर राख्ने भन्ने हिसाबले। बाहिर सारिदेऊ। 4 सुर नाप्ने भने ठ्याक्क लेभलमा आउँथ्यो के अरे। भयो, अब क्रस नाप त ठ्याक्कै आउँछ होला। अब ए टु जेड हुनुपर्छ भन्ने छैन। यस्तो क्रस नाप्यो भने ठ्याक्क आउँछ कि। ल ओके, करेक्ट छ। ल
गाह्रोले मिलाइदियो।
यताको त ठिक छ थपन दाइ, थोरै त केही फरक पर्न क्या। ल अब यही अनुसार चाहिँ हामीले चौताराको जग उठाइन्छ। अब ढ्याङ ढ्याङ जग खन्ने, ढ्याङ्की ढ्याङ ढुङ्गा हान्ने। छ पनि यहाँ छ, छ पनि पुगेन भने फर्ने हो। ड्याम ड्याम। ल आज यति काम गरियो। जगभित्रबाट 3-4 साल गाडी हालियो। अब आजलाई छुट्टी गरियो, भोलि अब सर्लक्क गाह्रो उठाइएछ। अब आजलाई छुट्टी गरेको र अब भोलि पानी पनि आउन लाग्यो। अब भोलि गर्ने भनेछु। यहाँ यो यताको सूर्य राखेछ के, उतातिरको सूर्य छ। सर्लक्क चाहिँ यी पानी आउँछ भनेर पालसाल टाँगेको छ कि, पाल टाँगेर राखिएको छ। पानी आयो भने पालभित्रबाट गर्ने भनेर आज सामान थन्काइयो। अब भोलि आउने, भोलि अब ढुङ्गा पनि फोर्ने, अरू मान्छे ल्याएर ढुङ्गासुङ्गा फोर्ने, फोर्दै गर्ने, लाउँदै गर्ने, माटो साटो बोक्दै हाल्ने, सबै गर्ने। अब दुईजना जति थप्नु पर्ला भनेको केटाहरू पाउँछै पाउँदैन, पायो भने थप्नु पर्ला। ल आजलाई यति भयो आजको काम, अब भोलि हुन्छ अरू काम है।
बाजेलाई देखाइने नि त, बाजेलाई देखाइदिनुपर्छ कि भोलि गएर यस्तोहरू बनाइदिन्छु बाजे भनेर देखाउनु पऱ्यो नि त। यता लम्बाइ कति रे? 7 हातभन्दा धेरै छ नि, 7.5। यता लम्बाइ, यता चौडाइ चाहिँ 5, 5 हात चौडाइ, 7.5 हात लम्बाइ बनाएको छु।
कहाँ हो? कहाँ हो र? खुट्टा टाउको छ कि छैन? फ्राई नगरेको? ल 2 किलो टक्क झरझर पोलेर त्यहाँ रेडी गरिदिउँ त। खाना अब।
ढुङ्गा माथि सार्दै बाजे गराहरू लगाएर फुट्यो।
तान्ने त रे। पहिला तान्न उताको।
बल्ल सही आइडिया लगाइदियो कि आसबहादुरले। बस।
छेउमा आयो भने चाहिँ बताउँछ।
ल अब हाम्रो खाजा खाने टाइम, ब्रेक टाइम। खाजा त ओरिजिनल आलु भुजा चिउरा चाउचाउ चिया हाल्यो। चिया खाऊ। बरु बाहिर बसेका शीतल हुन्थ्यो होला केटा हो, भित्र बस्यो। के?
ठुल्ठुलो ढुङ्गा राखिएछ यी बाजे, ड्याम्म ड्याम्मको च्याट्ट मिलाएर अब यहाँ सिँढी छोडेर बनाउने हो। ड्याम्म ड्याम्मको ढुङ्गा राखिएछ गरे। लौ फोन आयो, फोन आयो। कसको? 21 इन्च राखेको छ। हजुरबालाई डिटेल पठाइदिनु पऱ्यो नि त फेरि। बाजेलाई यस्तो यस्तो गरेछ भन्ने।
बाजे पाँचवटा छन् पोखरा।
त्यहीँ छन् पाँच बाजे, पाँच छ, पाँच। बस बस, बिस्तारै बिस्तारै आराम गर्दै गर्दै। के को झोल? तपाईँले भनेको कान्ला आएको ढुङ्गा यही हो बाजे। मजाले जान्छ जान त छ पनि चाहिँ गजा गजाको निस्किने रहेछ, तर चिन्ने ढुङ्गा चाहिएको हामीलाई। त्यो चिन्ने ढुङ्गा अलि भएन, ढुङ्गा चाहिँ ठिक छ। आधी फोरियो, आधीभन्दा पनि धेरै फोरिएछ, आधाभन्दा पनि धेरै फोरिएछ। यो खल्टाभित्रको सबै यो टुप्पादेखि वहाँसम्मको ढुङ्गा निकालिएको, ड्याम्म निकालियो। अब यो ढुङ्गा माथि सारेर यो खल्टा फुटिदिएर छोड्ने। यही हो ढुङ्गा बाजेले भनेको। काल्लामा छ, काल्लामा छ भन्दै यही हो ढुङ्गा फोरियो, मजाले जान्छ। यो ढुङ्गाहरू अब सब माथि ओसार्ने। कता गयो चर? गछ
यो जाने जबरजस्त हो कि यस्तो यो त मुख भयो, त्यो उता मुख निकाल्नु भयो भन्छ।
हेट हाल्यो के माथि फ्याँकेर फ्याँकेर गर्दैछ त माथि
त्यो माथि त जाने
माथि फाल्यो के,
ल्याउँछ अलिअलि त, अलिअलि ल्याउँछ क्या।
थर्किसक्यो के माथि।
हो ढिस्को फालेर क्या, यो ढिस्को फालेपछि अलिअलि।
हो यो ओह्रकोले उठाएछ। हो यो सेतो ढुङ्गाले उठाएको क्या? होइन हो त्यो तिम्रो होइन होइन हो त्यसले उठाएछ। हो त्यो तपाईँको हात नेरकोले के? हो त्यो हो त्यसले उठाएको क्या? र त ढ्याप्पै बस्ने हो। हो त्यसले उठायो। बस कुनातिर सापो हालिदेऊ त करेक्ट भइगयो त नि। यताको बिट मिलाऊ। टुप्पो बस्यो यो भान्जाको हातको टुप्पो बस्यो क्या। बल्ल अलिकति बस्नु भयो। माथि चढेर झ्यापझ्याप गरेर देऊ त।
यहाँ होला त्यता हाल्नु अर्को भयो क्या, अर्को भयो यहाँ छोड्छ उता सापाल्दा यत्रो छोड्छ, यहाँ छोड्ने गर्नु भएन।
गाह्रो। ए चौतारे चाहिँ फाइनल भयो ल, ट्याक्कको चौतारे भयो। अब त्यहाँ पोखरी पनि भयो। अब साइडको यो त भेत्तामा यो धारा राख्ने, त्यता डिँगा यता नआओस् भनेर अलिकति गाह्रो लगाइदिने। अनि साइडमै तल गएर अलिकति ऊ उठाएर साइडमा छपनी बिछाउने काम चल्दैछ अब। ठिक छ भन्ने भने ल। यो पोखरी हो के अरे, पछि यहाँ मौलो गर्ने ठ्याक्क पोखरी पनि भयो। चौतारा यही हो हाम्रो चौतारा। ठिक छ भने जस्तो ढुङ्गा पाइएछ, छपनी ड्याम ड्याम लगाइयो, एकदम ठिक छ ल। छ छ सामान ऊ माथि त्यो उसको जरामा हेर्नु त, त्यो बोतलमा नि छ।
पोखाने छ त।
त उतापट्टि जाऊ त, हो त पेकभित्र एउटा समोसा छ हो त नि खाऊ खानु। चौतारा निर्माणको आज अन्तिम दिन, झप्प झप काम चल्दैछ। अब यता मार्बल टाँस्ने हो, यता धाराको ऊ बन्दैछ। आज अन्तिम दिन, मजाले यता मार्बल टाँस्ने मसला बनाउँदैछन्। यो पोखरी भयो, यहाँ कुनामा एउटा धारा बस्छ, अनि त्यसपछि यता सर्लक्क ढलान बस्छ। आज अन्तिम दिन चौतारीको। अनि त्यसपछि यो गिट्टी सिट्टी यताउता ढुङ्गा सुङ्गा सब क्लियर गर्ने, माटो पनि फिजारिदिने, तलको ढुङ्गाहरू सबै सफा गर्ने। आज अन्तिम दिन, आज झपझुप काम चल्दैछ। चौतारा चाहिँ भने जस्तै ड्यामको ढुङ्गा पाइयो, ठिक छ। ल आज फाइनल्ली हाम्रो चौतारा निर्माण कार्य सम्पन्न भएको छ। हिजो बेलुका हिजो सम्पन्न भएको, तर आज बिहान यसो यसलाई हिजो प्लास्टिकले ढाकेको थिएँ, त्यो निकाल्नु पऱ्यो, यसो भिडियो बनाउनु पऱ्यो भनेर आएको। यस्तो देखिएछ चौतारी। अब हाम्रो चौतारी पुरा भयो। अब यहाँ अलिकति थोरै काम बाँकी छ। तलबाट हेर्दा यस्तो देखिन्छ। यहाँनिर एउटा यसो भारी बिसाएर यसो टेकिने ठाउँ बनाइदिएछु, यो डिलको दुईवटा ढुङ्गा राखेर। यो छ, यो बाटो भयो माथि जाने, गाउँतिर जाने। यो चौतारी भयो। चौतारीमा ठुल्ठुलो ढुङ्गा राखेको छ यहाँ ड्याममा ड्याममाको। ए यहाँसम्म देखियो, उहाँ तिनवटा ढुङ्गाले यो 6 हात पुगेछ, 5 हात राखेको के अरे, तर थोरै धेरै छ। यो मार्बल पनि टाँसियो बाजे, ठ्याक्क यसरी टाँसिएछ मार्बल। के लेखेको छ भने यो प्लास्टिकले कभर गरेको, पछि निकाल्ने मलाई यो प्लास्टिक, पछि निकाल्ने प्लास्टिक। बाजे स्वर्गीय तिलराम पुन, बाबा स्वर्गीय शुक्रराज पुन, आमा स्वर्गीय सुनमती पुन, श्रीमती स्वर्गीय धनसरी पुनको सम्झना साथै स्वर्गवासको कामना सहित साबिक देउराली गाविस 5 मोदी गाउँपालिका 3 हाल पातीचौर निवासी रामबहादुर पुनद्वारा, रामबहादुर पुन वर्ष 101 द्वारा निर्मित साझा चौतारी इतिसम्म 2083 साल असार 3 गते रोज 1 शुभम भनेर असार 3 गते चाहिँ जग राखेको दिन हो त्यो। हाम्रो शिला त्यहाँ यसरी राखिएको छ। यो भारी बिसाएर यता निस्किने, यसरी यता निस्किएर यहाँनिरबाट फेरि यहाँ एउटा चौतारी धारा आउँछ। यो कुनामा, यो कान्ला उकासेको छ, यो कुनामा एउटा धारा आउँछ। धारा अब यहाँसम्म प्लास्टर गर्ने, यति यति धाराको उसमा जमे रहेछ। हिजो चाहिँ खासै जमे थिएन, आज चाहिँ मजाले जमे रहेछ। यहाँ के अरे धारा बनाउने, यो बिचमा सर्लक्क ढलन गर्ने, यहाँदेखि वरदेखि वहीँसम्म सर्लक्क ढलन गरिदिनु पऱ्यो। ढलन गरेर अनि त्यसपछि धारा यहाँ बनाउने पानी, यो उता ट्याङ्कीमा जाने पानी, यो ट्याङ्कीमा जाने पानीको पाइप हो यो ट्याङ्की र पोखरीमा। यो यहाँ थोरै भान्दा लागेको कारण के हो भन्दाखेरि उताबाट डिँगारो यता धारामा फ्याट्ट नआओस्, धारा नबिगारोस् भनेर लगाएको। त्यो सानो पोखरी छ, म उतै गएर देखाउँछु तपाईँहरूलाई। यो माथि यो काठ गारेको कहाँ बरपिपल सार्ने गरेर एउटा उसको बेर्नाले चाहिँ कहाँ सार्ने कहाँ सार्ने भयो, यहाँनिर सारौँ, छारी यता आउँला यता नहोला, अत्त पऱ्यो कहाँनिर सार्ने, अब पछि विचार गर्नु पर्ला। यो चौतार यो प्लास्टिकले यहाँ ढाकेको थियो कि हिजो प्लास्टर गरेर सानो नामसाम लेखेको, अनि त्यसपछि आज आएर निकालिदिएको। आज त मस्त घाम लाग्छ होला दिनभरि, अब पर्दैन होला लगाउन। यो पोखरी भयो, यो पोखरी भयो। यो सानो स्टेप राखेको छ यहाँ, यस्तो गरेर यहाँ पोखरीमा छिर्ने स्टेप राखेको। अनि यो मौलो गार्ने, यो मौलो गार्ने भनेर राखेको, भोलि मौलो गारेर यताउता मिलाउने त्यो पनि यो पोखरी। अनि यहाँ धारा यो राखेको सानो गाह्रो लागेको कारण के हो भन्दाखेरि उता डिँगाहरू पानी खाएर फेरि उता धारातिर नगओस्, धारा नबिगारोस् भनेर चाहिँ सानो गाह्रो लगाइदिएछु, भान्डा जस्तो लगाइदिएछु। अनि चौतारा यस्तो देखिएछ यो पोखरी। लगभग लगभग अब थोरै काम बाँकी छ त्यो धाराको प्लास्टर गर्न, त्यसपछि चाहिँ हाम्रो चौतारीको काम सकियो। फेरि अर्को काम अब पाइप लगाउने, पानीको पाइप त्यो छ अब अर्को काम। अब थोरै काम बाँकी छ। माथिबाट हेर्दा यस्तो देखिएछ चौतारी, ड्याम्मको छ, सबै गाउँलेले मन पराएको छ। एकदम राम्रो चौतारा भयो, राम्रो चौतारी बनायो, धन्यवाद छ बाजेलाई, बनाउने मान्छेलाई पनि धन्यवाद छ भनेछन् सबैले। जति नै आए गाउँतिरको मान्छे यसो हेर्न आए, सबैले राम्रो चौतारी भएछ भनेर भनेछन्। ल ल हस् त, धन्यवाद सबैलाई।